केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल जस्ता पुराना नेताहरूले नेपालमा गाली गलौजको राजनीतिबाट नै आफूलाई स्थापित गराए। पुराना पुस्ताका नेताहरूले राजनीति भनेकै विपक्षी नेतालाई सत्तो शराब गर्ने र खुइल्याउने अर्थमा आम नेपालीलाई समेत बुझाएका छन्। पुराना नेताको राजनीति गर्ने शैलीबाट वाक्क बनिरहँदा राजनीतिमा देखिएको नयाँ अनुहारबाट केही फरक स्वाद पाउने आश र अपेक्षा गरिएको थियो। तर ओली, देउवा, प्रचण्ड, माधव जस्ता नेताले नै तय गरेको राजनीतिक संस्कारमा नयाँ पुस्ता पनि हिँड्न थालेका छन्। पुराना दलभित्रैबाट आएका नयाँ पुस्ता र नयाँ दलबाट आएका नयाँ पुस्ता पनि गाली गलौजकै राजनीतिमा रमाउन थालेका छन्। सरसर्ती हेर्दा अहिलेका नयाँ पनि बोतलमा पुरानै रक्सी जस्तो देखिँदैछन्। उनीहरूको राजनीतिक संस्कार पनि हिजोका पुस्ताको भन्दा माथि उठ्न सकेको छैन। गगन थापा, रवि लामिछाने, ज्ञानेन्द्र शाही जस्ता नयाँ अनुहारले नीति, विचार, सिद्धान्त र देशको मुद्दामा टेकेर राजनीतिमा अघि बढ्ने आकलन गरिएकोमा उनीहरू पनि गाली गलौजकै राजनीतिमा अग्रसर भइरहेका छन्।
अहिले हाम्रो धेरै साथीहरूले अरबौं रुपियाँ, म यो सानो कुरा गरिरहेको छैन है, अरबौं रुपियाँ पैसा सहकारीमा लगेर जम्मा गर्नुभएको छ। सहकारीले कैयन राम्रो कामहरू गरेको छ। अहिले पनि देशभरि थुप्रै ठाउँमा सहकारीकै मार्फतबाट साथीहरूले आफ्नो उद्योग धन्दा चलाउनु भएको छ। तर केही मानिसहरूले सहकारीको रकमको यति दुरुपयोग गर्ने अवस्था बन्यो, जसको कारणले गर्दाखेरि हजारौँ मानिसहरू अहिले चाहिँ 2 लाख, 5 लाख, 10 लाख, 20 लाख जम्मा गरेको मान्छेहरू सडकमा आइपुग्ने अवस्था बनेको छ। ती मान्छेहरूलाई न्याय गर्नुपर्नेछ, तिनको पैसा हामीले फिर्ता गराउनु पर्नेछ।
राजनीतिमा आउनु र सत्तामा पुग्नु अघिसम्म पनि सुमधुर भएको रवि गगनको सम्बन्ध अहिले तिक्तताले परिपूर्ण छ। रास्वपाले गत आम चुनावताका काठमाडौँका 10 मध्ये 6 क्षेत्रमा आफ्ना उम्मेद्वारलाई खडा गरेको थियो। तर गगनको निर्वाचन क्षेत्र 4 मा भने उठाएको उम्मेद्वारलाई पनि दर्ता फिर्ता गर्न लगाएको थियो। पार्टी फरक भए पनि चुनावमा गगनलाई प्रतिस्पर्धी नठानेका रवि अहिले गगनको निशाना बनिरहेका छन्। त्यस्तै आफूमाथि आगो ओकल्ने गगनमाथि रवि पनि उछितो काट्न पछि पर्दैनन्। सहकारी मुद्दामा आफूलाई निरन्तर प्रहार गरिरहेका गगनलाई उनकै निर्वाचन क्षेत्रमा बहस गर्न चुनौती दिइरहेका छन्।
तपाई पनि जनताको मान्छे, म पनि जनताको मान्छे। तपाईलाई निर्वाचित गर्ने तपाईकै निर्वाचन क्षेत्रका मान्छेका अगाडि उभिएर म तपाईसँग बहस गर्न चाहन्छु। तपाई आफ्ना भयभरका विज्ञसहित आउनुहोला, भयभरका प्रमाण बोकेर आउनुहोला, म एक्लै आउँछु। आम जनताले हेरुन् र त्यो इभेन्ट म एकपटक यो कुरा स्पष्ट गर्न चाहन्छु। यो बहस काठमाडौँको क्षेत्र नम्बर 4 मा भयो भने मलाई अझ सजिलो हुन्छ, त्यहाँका जनताले थाहा पाउँछ।
रवि र गगन मात्रै होइन, पहिलो पटक संसद छिरेका ज्ञानेन्द्र शाही पनि आफ्नो राजनीतिक यात्रालाई गाली गलौजबाटै अघि बढाइरहेका छन्। आफ्नो पेसा र अभियानबाट कमाएको विश्वसनीयताले उदाएका रवि र ज्ञानेन्द्र आफै अहिले एकअर्काको आँखाको तारो बन्ने गरेका छन्। ज्ञानेन्द्रको नजरमा रवि प्रचण्डभन्दा बेइमानी बनेका छन्। जनताले राप्रपालाई रोजे पनि नरोजे पनि रास्वपालाई भने रोज्नै नहुने उनको धारणा छ।
हँसिया हतौडा र उहाँ एउटै हो, केही फरक छैन। अहिले चुनाव पनि पूर्व माओवादी ल्याएर लडाउनु भएको रहेछ इलाममा। कसरी नयाँ पूर्व माओवादी पनि नयाँ हुन्छ? कोही अभियन्ता हो र? अनि त्यो भए हुनाले म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने घन्टीमा भोट हाल्नु र हँसिया हतौडामा भोट हाल्नु एउटै हो। बरु हँसिया हतौडामा भोट हाल्नुभयो भने कमसेकम इमान्दार त छन्। म भन्छु बरु राप्रपालाई भोट हाल्नुहुन्छ हाल्नुहुन्न तपाईँको कुरा हो, सत्य कुरा बोल्दैछु म। घन्टीलाई भोट हाल्नुभन्दा माओवादीको हँसिया हतौडालाई हाल्नुहोस्।
राजनीतिमा आश गरिएका गगन, रवि, ज्ञानेन्द्रहरूको पछिल्ला दिनको दैनिकी एकअर्कालाई खुइल्याउनमा बितिरहेको छ। उनीहरू पनि उही ओली, देउवा, प्रचण्ड, माधव जस्ता नेताले खनेको गाली गलौजकै परम्परागत पथबाटै अघि बढिरहेका छन्। नेपालको राजनीति यही पुरानै शैलीमा चल्ने भए अहिलेका नयाँ पुस्ताको आवश्यकता पर्ने नै थिएन। देउवा, प्रचण्ड, ओलीले जस्तो गल्ती गर्ने छुट लाखौंले विश्वास गरेका नयाँ अनुहारलाई छैन। जनताले आश गरेका नेताहरू नै एकअर्काको गाली गलौजमा उत्रदा नयाँ पुस्ताबाट पनि नागरिकको भरोसा उड्न सक्छ। त्यसैले व्यक्ति केन्द्रित भएर राजनीति गर्ने परम्परागत शैलीलाई तोडेर विचार र सिद्धान्तलाई आधार बनाई जनभावना अनुसार काम गर्नुपर्छ भन्ने जिम्मेवारी बोध नयाँ पुस्तामा हुनुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।